Assalamualaikum, मेरो नाम Rabia. Welcome to Malaysian Reactions Nepal. Today I'm going to react on the पोखरा, घान्द्रुक and ल्वाङ्ग. And the channel is Nepal 8 Wonder of the World. Are you guys ready? I'm so excited. Let's watch it.
Nepal Tourism Board presents Heaven is Myth, Nepal is Real, Season 1. Two-wheeler sponsorship partner, Honda Nepal. Powered by Community Homestay Network. In association with Roto Mentholatum Nepal. Supported by Royal Mountain Travel and Inside Himalayas. नेपालको मध्य पहाडी क्षेत्रमा अवस्थित कास्की जिल्लामा पर्ने पोखरा उपत्यका सँगसँगै त्यहाँबाट नजिकै रहेको घान्द्रुक गाउँ र ल्वाङ्ग गाउँ आफ्नै किसिमको सांस्कृतिक, भौगोलिक, पर्यटकीय एवं पर्यावरणीय दृष्टिकोणले एकदम विशिष्ट ठाउँहरू मानिन्छन्। त्यहाँ रहेका विविध जात जाति, भाषाभाषी, वेशभूषाका मानिसहरू र उनीहरूको रोचक संस्कार संस्कृतिले गर्दा यी तीन ठाउँहरू युगौँदेखि आफ्नो छुट्टै पहिचान बनाउन सफल रहेका छन्। हाम्रो दोस्रो एपिसोडका लागि हामी यिनै ठाउँहरूको यात्रामा जाँदैछौँ। काठमाडौँबाट मुगलिन आबु खैरेनी हुँदै डुम्रे दमौली कटेपछि पोखरा सहर प्रवेश गरिन्छ। अन्नपूर्ण हिमशृङ्खलाको काखमा अवस्थित पोखरा सहर प्रकृतिको एउटा सुन्दर उपहार हो। त्यहाँ रहेका पुरातन गुफाहरू, त्यहाँबाट देखिने हिमालका दृश्यहरू, त्यहाँ अवस्थित झरना र ती प्राकृतिक सुन्दर तालहरू हेर्दा पोखरा सहर एउटा यस्तो आँखीझ्याल जस्तो लाग्छ जहाँबाट सिङ्गो नेपाल चियाउन सकिन्छ। पोखरा पुग्न साथ हामी बेगनास ताल नजिकै रहेको होटल डे ब्रेक पुग्यौँ। हामीले पहिलो दिन त्यही होटलमा आराम गर्यौँ। त्यहाँ नै बेगनास तालको सुन्दर दृश्य हेरेर हामी सानो लेकमा पौडी खेल्न गयौँ। तालै तालको सहर भनेर चिनिने पोखरा सहरको पहिलो आकर्षण भनेकै त्यहाँ अवस्थित मुख्य तीन ताल हुन्: फेवा ताल, बेगनास ताल र रूपा ताल। रूपा र बेगनास ताल घुमेपछि हामी लेकसाइडतिर गयौँ। त्यहाँ हामी आन्तरिक र बाह्य पर्यटकको लागि एक सुविधात्मक र आकर्षक होटल मानिने होटल बोगनभिल्लामा बस्यौँ। फेवा तालमा डुङ्गा सैर गर्दै यो सुन्दर सहर र सहरलाई वरिपरिबाट सिँगार्ने हरिया पहाडहरू हेर्दा छुट्टै आनन्दको अनुभूति हुन्छ। त्यसमाथि डुङ्गा चढेर तालको बीचमा रहेको ताल बाराही मन्दिरमा गएर एकछिन विश्राम गर्दा झनै मन्त्रमुग्ध भइन्छ। त्यस्तै तालपारीको लेक हाउसमा गएर ताल र तालपारीको सहर हेर्दै एउटा गोधुली साँझ बिताउनुको मजा छुट्टै छ। पोखरामा ताल जस्तै गुफाहरू पनि धेरै छन्। छोरेपाटनमा रहेको गुप्तेश्वर गुफाबाट डेभिस फल्सको आवाज सुन्दा एकैछिन एकहोरो शून्यतामा हराइन्छ। अनि पोखराबाट करिब 8 किलोमिटर टाढा दक्षिण पश्चिममा रहेको विश्व शान्ति स्तूपा पनि उत्तिकै आकर्षक छ। स्तूपामा रहेको बुद्धको सुनौलो मूर्ति अनि स्तूपा वरिपरिको शान्त वातावरणले विश्व शान्तिको सन्देश दिन्छ। स्तूपा भ्रमणपछि हामी त्यहाँबाट अलिकति माथि रहेको रानीवन रिट्रिट गयौँ। पोखरा वरिपरिको एक स्तरीय होटल मानिने यस होटलबाट ताल र हिमाल एकैचोटि देख्न पाइन्छ। पोखरा सहर प्राकृतिक सुन्दरताको दृष्टिकोणले जति आकर्षक छ, त्यति नै रोचक त्यहाँ गर्न पाइने साहसिक एडभेन्चर्सहरूले बनाइदिन्छ। सरङकोटबाट उडेर हावामा कावा खाँदै प्याराग्लाइडिङ गरेर फेवा किनारमा झर्दा चरा जस्तै सरर उडेको अनुभव हुन्छ। त्यस्तै जिपलाइनबाट हेम्जा झरी बन्जी जम्प गर्दा फ्रीफल पछिको त्यो स्वतन्त्रताले निकै साहसिक महसुस गराउँछ। प्रभु हेलिकप्टर चढी पोखरा सहरको सुन्दरता निहाल्दै त्यहाँ वरिपरिका प्राकृतिक डाँडापाखा काटेर धम्पुस गाउँ पुग्न सकिन्छ। सधैँ चिसो मौसम हुने यस गाउँमा पुर्ख्यौली सामुदायिक घरहरू पनि निकै छन्। दृश्यावलोकनसँगै एडभेन्चर्सले भरिपूर्ण हाम्रो पोखरा बसाइको थकान मेट्न हामी त्यहाँदेखि नजिकै पर्ने ल्वाङ्ग गाउँ गयौँ। एउटा सहरको व्यस्तताबाट आराम लिन मानिसहरू यो गाउँ जाने गर्दा रहेछन्। माछापुच्छ्रे हिमालको छायामा पर्ने ल्वाङ्ग गाउँमा रहेको ल्वाङ्ग सामुदायिक होमस्टेको रेखदेख गर्दै आउनुभएका त्यहाँकै स्थानीय गुरुङ समुदायका मानिसहरूले आफ्नो सांस्कृतिक परम्परा झल्किने गरी त्यहाँ आउने पाहुनाको स्वागत गर्नुहुँदो रहेछ। महिला सशक्तिकरणमा विश्वास राख्ने त्यहाँको आमा समूहद्वारा सञ्चालित उक्त होमस्टेमा आमाहरूले आफ्नै छोराछोरी आए जस्तै गरेर हामीलाई मिठा मिठा खानेकुरा खान दिनुभयो।
हाम्रो 2048 सालमा गठन भएको आमा समूह हो। अनि त्यसपछि चाहिँ हामीले 2051 सालमा चाहिँ हामीले जिल्लामा दर्ता गऱ्यौँ। हामीले राजा ज्ञानेन्द्रबाट पहिलो नम्बरको आमा समूह भनेर हामीले पुरस्कार नै पाएका थियौँ क्या। त्यो उहिलेको घाँटो चलित्र भन्नेहरू छैन के अरे, अहिलेकै त्यही के अरे आजले उहिले झ्याउरे नाचहरू छ। जुन ठाउँमा चाहिँ महिला जागृत हुन्छ त्यो ठाउँमा चाहिँ अलिकति विकास हुने रहेछ जस्तो सोच लाग्छ। अनि हामीले फेरि त्यो के अरे नेतृत्व तालिमहरू नि धेरै ठाउँमा लियौँ हामीले, एकाबाट, वडाबाट, गाविसबाट। अनि हामीले यो फेरि महिला विकास भन्ने छ त्यहाँबाट। महिलाहरूले कुनै दिन आफ्नो घरमा जसरी व्यवहार चलाउँछ समाज पनि त्यसरी व्यवहार चलाउन खोज्छ क्या, इमान्दारी साथ चलाउन खोज्छ। हामीलाई त खुसी लाग्छ नि बाबा, अब हामी अब बुढाबुढी भइयो, अब छोराछोरी चाहिँ सबै कोही बाहिर कोही पोखरा कोही कहाँ हुन्छ। अब गर्दाखेरि कहिले त बुढाबुढी मात्रै बसिराख्दा हामी मात्रै बसिराख्दा कस्तो बिरसिलो लाग्छ नि। यसरी पाहुनाहरू तपाईँहरू जस्तो पाहुनाहरू आयो भने आफ्नै छोराछोरी आयो जस्तो लाग्छ, रमाइलो लाग्छ। अनि ए मेरो छोराछोरी बाहिर भए पनि अरू आएर त भएछ नि भन्ने हामीलाई त्यही खुसी लाग्छ।
ल्वाङ्ग गएर त्यहाँको सुखद वातावरण र होमस्टेको परिवारसँग एउटा रमाइलो क्षण बिताउन पर्यटकहरू निकै रुचि राख्छन्। ल्वाङ्ग सामुदायिक होमस्टे आफैमा निकै सुन्दर छ। ल्वाङ्गमा पनि नजिकैको झरनामा गएर क्यानोनिङ जस्तो चाखलाग्दो एडभेन्चर गर्न पाइन्छ।
गाउँमा आउने पाहुनालाई स्वागतम। सबै आएर अनि फेरि आफ्नो पुर्खाहरू बस्ने ठाउँ सबै बजार बजार जाने, सकभरसम्म विदेश नजाने, आफ्नै गाउँमा बसेर आफ्नो पुर्खाहरूको थला नछोडे हुन्थ्यो भन्ने आफ्नो विचार, मेरो विचार त्यो लाग्छ बाबु।
यस सामुदायिक होमस्टेमा रहेका विभिन्न समुदायले त्यहाँ आउने पाहुनालाई आफ्नो कला र संस्कृति प्रस्तुत गरेर मनोरञ्जनका साथ विदाई गर्नुहुँदो रहेछ। ल्वाङ्ग सामुदायिक होमस्टेको त्यो छोटो बसाइपछि हामी घान्द्रुक गाउँ जाने यात्रामा लाग्यौँ। प्राकृतिक सौन्दर्यले सिँगारिएको घान्द्रुक गाउँ विभिन्न गुरुङ समुदायको कैयौँ ससाना बस्ती, टोलहरू तथा गाउँहरू मिलेर बनेको छ। ढुङ्गै ढुङ्गाले बनेका घर तथा बाटोघाटोहरू भएको हुनाले यो गाउँलाई पर्यटकीय ढुङ्गेनी घान्द्रुक गाउँ पनि भनिन्छ। घान्द्रुकबाट मिरमिरे बिहानीमा बाहिर निक्लँदा माछापुच्छ्रे, गङ्गापूर्ण, हिमचुली अनि अन्नपूर्ण जस्ता झलमल्ल चम्किरहने हिमालहरू देख्न पाइन्छ। शान्त तथा स्वच्छ वातावरणमा रहेको घान्द्रुक गाउँ ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यहाँ रहेको पुरानो गाउँ त्यहाँका गुरुङ बासिन्दाहरूको धर्म, संस्कृति र परम्पराको झझल्को पाइन्छ। घान्द्रुकबाट पोखरा फर्किएपछि हाम्रो यात्राको समापन भए तापनि हामीले पोखरा, घान्द्रुक र ल्वाङमा बिताएको त्यो 9 दिन र ती हरेक पलहरू हाम्रो जीवनमा एउटा सुनौलो सम्झना बनेर आइरहनेछन्।
Wow, there is a lot of beautiful places. I really love it. I can't wait to visit Nepal. Today, I add more knowledge about Nepal and I would love to know more and more about Nepal. Please suggest more videos and keep watch and share our videos with your family members and friends, okay? Thank you so much for your support. Guys, if you like this video, please share it with your family members and friends. Don't forget to share it on your social media as well. Please subscribe our channel Malaysian Girl Reactions Nepal and join our Telegram channel Malaysian Girl Reactions so you won't miss our latest video. We have Facebook Malaysian Girl Reactions Nepal. Please search and join us. Alright, guys, thank you so much. Till next time. Assalamualaikum warahmatullahi wabarakatuh.